तपाईँलाई धन्यवाद छ वचनको लागि, तपाईँले प्रार्थना गरिदिनु भयो हप्ताभरि। आज म सधैँभरि झैँ भन्ने गर्छु, सायद तपाईँहरूको सामु तपाईँहरू धेरै वर्षदेखि प्रभुमा र बाइबल अध्ययन गर्दै आउनुभएको, बाइबल अध्ययन गर्दै आउनुभएको मभन्दा विज्ञ हुनुहुन्छ र यो विषयमा तपाईँहरू धेरै अगाडि हुनुहुन्छ। तर म यहाँ बोल्दै गर्दा म भन्छु तपाईँहरूलाई सिकाउन होइन, तर मैले सिकेको कुरो तपाईँहरूको बिचमा बाँड्नका लागि आएको छु। मैले कुन कुरो जानेको छु त्यो कुरो तपाईँहरूको बिचमा म सिकाउन वा म बाँड्न चाहन्छु। मैले तपाईँहरूको बिचमा प्रचार गर्दै गर्दा भन्दै गर्दा केही भुल त्रुटिहरू भयो भने तपाईँहरू वचन सकेर आएर यसो चाहिँ है भन्न सक्नुहुन्छ है त। विशेष गरी तपाईँहरूले पावर पोइन्टमा हेर्न सक्नुहुन्छ। आजको विषय रहेको छ विश्वासद्वारा धार्मिकता, the righteousness by faith. अस्तिको हाम्रो गस्पल एन्ड प्रेयर सङ्गतिमा अङ्कलले पनि यो कुरालाई कति छुवाइरहनु भएको थियो र साथसाथमा हाम्रो छ्यामाले पनि छुवाइरहनु भएको थियो। अनि अङ्कलले अझै मात्रामा मार्टिन लुथरको बारेमा भन्दै गर्दाखेरि अङ्कलले त मेरो बच्चा नै आज प्रचार गरिदिनुहुन्छ क्या हो भन्ने पनि लागिरहेको थियो। तर जे होस्, तपाईँहरूको बिचमा म आज विश्वासद्वारा धार्मिकता भन्ने विषयमा म बोल्न चाहेँ। यो कति समयमा कन्ट्रोभर्सी सब्जेक्ट पनि हो र विशेष गरी रोमन क्याथोलिक मा अलिकति कन्ट्रोभर्सी पनि छ। हामी यो विश्वास गर्छौँ कि हाम्रो विश्वास परमेश्वरमा गरेको हुनाले हाम्रो जीवनमा धार्मिकता आएको छ भनेर गर्छौँ। तर रोमन क्याथोलिक अलिक फरक छ। जुन जेम्सको पुस्तकमा, याकुबको पुस्तकमा लेखेको कुरोहरूमा उहाँहरू विश्वास मात्र होइन, काम पनि चाहिन्छ भन्ने कुरोहरू विश्वास गर्छन्। तर हामी अलिकति रेफर्मेसनको बारेमा हल्का हामी पनि हेर्नेछौँ। र म तपाईँलाई यो वचन प्रचार गर्दै गर्दा यो पनि भन्न चाहन्छु कि तपाईँले प्रेरितको पुस्तकमा यस्तो मजाको विश्वासीको एउटा एक्ट पाउनुहुन्छ कि प्रेरित 17:11 लेखेको छ, प्रिया भन्ने ठाउँको विश्वासीहरू चाहिँ वचन सुन्थे, घरमा जान्थे र इक्जाम गर्थे। आज त्यो वचन उनीहरूले के सिके, यो वचन सत्य हो त भन्ने कुरोहरू आफूले आफूलाई इक्जाम गर्थे। म यो भन्न चाहेको कि मैले यो जब प्रचार गर्दै गर्दा एउटा कन्ट्रोभर्सी सब्जेक्ट पनि रहेको छ, तपाईँहरू पनि घरमा गएर पढ्नुहोस्, अध्ययन गर्नुहोस्, ताकि जुन वचन मैले आज बोलिरहेको छु त्यो वचन आज मैले कुनै दन्त्य कथा भन्नु खोजेको होइन, तर बाइबलमा पावलले अनि जेम्सले के भन्छन् र अरू पुस्तकमा के लेखिएको छ त्यो कुरो तपाईँहरूको बिचमा म प्रकट गर्न भन्न गइरहेको छु। सो म तपाईँलाई त्यसरी इन्करेज गर्न चाहन्छु। सो हामी नेक्स्ट स्लाइड सोमा हेर्नेछौँ। त्यहाँ लेखिएको छ अब धार्मिकता, राइचसनेस के हो त? एउटा बिङ राइट विथ गड भनिन्छ, परमेश्वरसँग एउटा असल हुनु वा सही हुनु, परमेश्वरसँग हुनु। अनि विशेष गरी हिब्रू शब्दमा जुन तपाईँले पाउनुहुन्छ टिसेडिक भन्छ, अरू ग्रिकमा डिकायोस ओनी भन्छ, जसको अर्थ रहेको छ to imply justice, integrity or being declare innocent before God. जो परमेश्वरको सँग अगाडि निर्दोष हुनु, एउटा जस्ट, एउटा न्याय हुनु भनेर आज यी धार्मिकता भन्ने शब्दले आज त्यो कुरोहरू बताइरहेको छ। सो आज तपाईँ र मैले विश्वास गरेको कारणले आज हामी कसरी विश्वासद्वारा धार्मिकता भयौँ? आज तपाईँ र मैले यो जान्नु कुरो छ कि तपाईँ र मलाई धार्मिकता किन चाहिन्छ त? तपाईँ र मलाई परमेश्वरले बाइबलमा भनिएको छ उहाँको स्वरूपमा बनाउनु भयो भनिएको छ, जीवनको सास तपाईँ र मलाई दिनुभयो, तर यो धार्मिकता तपाईँ र मलाई किन चाहियो त भन्ने कुरो धेरै हामीले जान्नुपर्ने जरुरी छ। बाइबलमा तपाईँले पढ्नु भएको छ उत्पत्तिको पुस्तक वा विभिन्न आज मानिसको पतन र विभिन्न मानिसहरू कसरी पापमा फसे भन्ने कुरो रहेको छ। र विशेष गरी रोमीको पुस्तकमा हामी नेक्स्टमा पढ्नेछौँ आज मानिसलाई परमेश्वरको धार्मिकता किन चाहियो। रोमी 3:23 भन्दछ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको बाट चुकेका छन्। यो रहेको छ येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडिको, येशू ख्रीष्टलाई विश्वास गर्नभन्दा अगाडिको तपाईँ र मेरो जीवन। आज परमेश्वरको सामु हामी पुग्नदेखि चुकेको थियौँ।
किनकि हामी पापी भएको कारणले, हामीले पाप गरेको कारणले होइन, तर हामी जन्मिँदाखेरि पाप भएको कारणले हामी परमेश्वरदेखि अलग गरिएका थियौँ। आज हाम्रो पापले होइन, तर जब परमेश्वरले मानिस जातिलाई रिप्रेजेन्ट गर्नको लागि आदम र हावालाई बनाउनु भयो, उहाँले आज्ञाको कार्यकर्ताको कारणले तपाईँ र मेरो जीवनमा पाप ल्यायो। हामी अनि यीशु ख्रीष्ट नआइन्जेलसम्म परमेश्वरसँग तपाईँ र म अलग भयौँ। यो कुरो भनेको छ कि आज हामीले पाप गरेको कारणले, हामी पापी भएको कारणले तपाईँ र म परमेश्वरदेखि अलग थियौँ। त्यसै कारणले परमेश्वरको धार्मिकता हाम्रो जीवनमा रहन धेरै जरुरी थियो। फेरि रोमी 3:11 र 12 मा नि पाउन सक्नुहुन्छ। As it is written, there is no one righteous, not even one. There is no one who understands. There is no one who seeks God. All have turned from who does. रोमी 3:10 देखि 10, 11 र 12 भए भनेको छन्। जब पावलले यो वचन भन्दै गर्दाखेरि आज भजन सङ्ग्रह यहाँ भनिरहेका छन्। अनि यी वचनले हामीलाई प्रश्न गर्दछ कि आज तपाईँ र म पापी भएको कारणले, हामी अधर्मी भएको कारणले, आज परमेश्वर नखोजेको कारणले आज परमेश्वर स्वयं तपाईँ र मलाई खोज्दै आउनुभयो। अनि त्यो धार्मिकता तपाईँ र मलाई दिनको लागि तपाईँलाई मलाई चुन्नुभयो। वचनमा लेखेको छ नि, तिमीले मलाई चुनेनौ तर मैले तिमीलाई चुने, परमेश्वरले भन्नुभएको छ। आज कुन हेतुले भन्नुभएको हो त? विश्वास गरेर तपाईँले स्वीकार गर्नुभयो, तर त्यो स्वीकार त परमेश्वर तपाईँले चुन्नुभन्दा अगाडि चाहिँ परमेश्वर तपाईँलाई चुन्नु भएको थियो। तपाईँले परमेश्वर चुन्नुभयो कि परमेश्वरलाई तपाईँले मुखबाट र हृदयमा विश्वास र मुखबाट तपाईँले परमेश्वर भनेर स्वीकार गर्नुभयो। त्यही कारण परमेश्वर तपाईँ र मलाई चुन्नु भएको त्यस आज रोमीको पुस्तकले भन्दछ। नेक्स्ट पेजमा तपाईँले पाउनुहुन्छ भजन सङ्ग्रह 14:3, 2 र 3, जुन पाउलले अघि रोमीको पुस्तकमा भनेकै कुरो आज भजनकारले पनि यो भनिरहेका छन्। आज धर्मी कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन, सबै परमेश्वरदेखि टाढा भएका छन्। त्यो तपाईँ र मेरो एउटा स्थान थियो। तपाईँले पुरानो नियममा पाउन सक्नुहुन्छ एउटा यहूदीहरूको अहिले पनि विश्वास छ कि मानिस धर्मी हुनका लागि मोसाले दिएको व्यवस्था पालन गर्नुपर्छ भन्ने विचार छ। अनि यीशु ख्रीष्टको पालामा पनि जब यी फरेसीहरूले र विभिन्न व्यक्तिहरूले आज यो विश्वास गर्थे कि आज परमेश्वरसँग राइट हुनको लागि, जस्टिफाइड हुनको लागि चाहिँ आज हामी मोसाको व्यवस्था पालन गर्नुपर्छ भनेर भनेको थियो। तपाईँले गलतीको पुस्तक पढ्नु भएको छ होला। तपाईँले सबै गलतीको पुस्तक यो बारेमा छ कि विश्वास गरे तापनि मोसाले दिएको कानुन र लहरू चाहिँ हामीले पाल्नुपर्छ भनेर त्यहाँ अरू जुडियनाइजर भन्छ ती व्यक्तिहरूले भनेछन्। तर पावलले भन्छन् आज हामी चाहिँ विश्वासद्वारा, आज हामी कुनै पनि मोसाले दिएको कानुन वा लद्वारा बाँचेको होइन, तर यीशु ख्रीष्टमा विश्वास गरेको कारणले हामी धर्मी तुलेछौँ भनेर आज पावलले त्यसो गरेर जोड दिएको छन्। इभन गलतीको पुस्तक पनि तपाईँले पढ्न सक्नुहुन्छ, एकदम त्यो बारेमा रहेको छ। रोमी 3:20 भन्दछ, there is no one declared righteous in sight by the works of the law. Rather, through law we are become conscious of our sin भनिएको छ। आज जुन मोसाले दिएको कानुन र व्यवस्थाहरू थियो, आज त्योद्वारा मानिस आज धर्मी तुलेको होइन, तर कानुनले, मोसाले दिएको कानुनले के गरिदियो भने पाप के हो भन्ने कुरो हामीलाई देखाइदियो। यदि मोसाको व्यवस्थाले पाप नचोर्नु, नढाँट्नु, नमार्नु नभनेको हुनुभए आज हामी मार्दा त ठिकै रहेछ त भन्ने विचार हुन्थ्यो होला, चोर्दा पनि ठिकै भन्ने हुन्थ्यो होला। तर परमेश्वरले व्यवस्था दिनुभयो, मोसाद्वारा व्यवस्था दिनुभयो, तर पाप के हो भन्ने कुरो हामीले थाहा पायौँ। अनि यो त्यही थाहा पायौँ। त्यसै कारणले आज व्यवस्थाले हामीलाई धार्मिकता लिएन, तर रादर पाप के हो भन्ने कुरोमा चाहिँ हामीलाई सङ्केत वा हामीलाई जानकारी दियो। अब हामी विशेष गरी एउटा पुस्तक रहेछ, म केही समयमा तपाईँहरूलाई मैले अलिक पढिरहेको छु, द अमामेस कोड भन्छ, र डेभिड यो ल्याम्बर्टले लेख्नु भएको। आज उहाँले यस्तो प्रकार लेख्नु भएको छ कि पुरानो पुस्तकमा लुकिएको छ, नयाँ पुस्तकमा चाहिँ आएर त्यो प्रकट भएको छ भन्ने विषयमा गर्नुभएको छ। तपाईँले भन्नुहुन्छ होला नयाँ हामी यीशु ख्रीष्टमा विश्वास भएर पुरानो पुस्तक पढ्नु पर्दैन भनेर। तर जब तपाईँले पुरानो पुस्तक पढ्नुभयो, नयाँ पुस्तक मात्रै पढ्नुभयो भने, पुरानो पुस्तक नपढेका नयाँ पुस्तक पढ्नुभयो भने नयाँ पुस्तक के को बारेमा तपाईँले बुझ्न सक्नुहुन्न। तपाईँले हिब्रूको पुस्तक पढ्नुहोस्, हिब्रूको पुस्तक तपाईँले पढ्नु सक्नुहुन्छ, तर जब तपाईँ लेबी 11 लेबीको पुस्तक पढ्नुहुन्न नि, तपाईँ हिब्रूले के लेखेको भन्ने कुरो बुझ्नुहुन्न, किनकि त सेक्रिफाइसको कुरोहरू गरिएको छ। तर त्यो विधि विधान बुझ्नको लागि हामी लेबीको पुस्तक पढ्न धेरै जरुरी छ। मैले भन्न खोजेको कि आज पुरानो नियममा लेखिएको कुरो चाहिँ नयाँ नियममा आज प्रकट भएका कुरोहरू भनेर यो पुस्तकमा लेखिएको छ। कुन समयमा प्रभुको इच्छा र प्रभुको दासमा बोल्नुभयो भने निश्चय नै यो बारेमा म वचन पनि बोल्नेछु। यदि मानिस व्यवस्थाद्वारा धर्मी ठुलेन भने चाहिँ हाम्रो पिता, जो हामी विश्वासको पिता अब्राहम पनि भन्छौँ, कसरी धर्मी तुल्य त भन्ने हामी हल्का हेरौँ। आज जुन अब्राहम विश्वासको पिता भनिन्छ, आज तपाईँहरूले यता जेम्सको पुस्तकमा पाउनुहुन्छ होला, आज अब्राहम चाहिँ विश्वासद्वारा मात्रै होइन तर कामद्वारा पनि धर्मी भयो भनेर भन्नु पाउनुहुन्छ। तर रोमीको पुस्तकमा आज रोमीले भन्छन् कि तपाईँले रोमी 14:13 19 देखि 25 सम्म पाउनुहुन्छ। पाउलले यसो भन्छन् कि आज अब्राहमले विश्वास गरेको कारणले परमेश्वरले उहाँलाई चाहिँ credit the promise of God and credited him righteousness. मलाई नेपालीको शब्द अलिकति कस्तो कस्तो उल्था लाग्यो अलिकति, किनभने जुन इङ्ग्लिसमा इन्टरप्रेट गरेको छ सायद माथि छैन होला, मैले लेखेको छैन होला, तर रोमी मैले माथि लेखेको छुइनँ होला, तर मैले यहाँ विशेष गरी तपाईँले जेनेसिसमा पाउनुहुन्छ, जेनेसिस 15:6 लेखिएको छ ऊ विश्वास गरेको कारणले ऊ धर्मी तुल्य भनेको छ। तर इङ्ग्लिसमा चाहिँ के लेखेको छ भने he believed and credited भनेको छ, क्रेडिटेड एज राइचियस भनेको छ। जब तपाईँहरू ब्याङ्कमा क्रेडिट लिनुहुन्छ त्यो तपाईँहरूको पैसा होइन, कसैले तपाईँलाई उधार दिएको पैसा हो, तपाईँले काम गरेर पाउनु भएको होइन, तर तपाईँलाई ऋण दिएको कुरो तपाईँको क्रेडिट हो त्यो। म एउटा इक्जाम्पल दिन चाहन्छु यसको विषयमा, कसरी अब्राहमलाई विश्वास गरेको कारणले God credited him as righteousness. बर्थडेको बारेमा हेर्नुहोस्, हामी बर्थडेको बारेमा हेर्नेछौँ। बर्थडे पार्टिजहरू हुन्छ, हामीलाई इन्भिटेसन हुन्छ, हामी जान्छौँ, गिफ्ट लिएर जान्छौँ। हामी खाली हात जान मन पर्दैन, गिफ्ट लिएर जान्छौँ। तर जब त्यो व्यक्तिलाई हामी गिफ्ट दिन्छौँ नि, त त्यो पाउने व्यक्तिले त काम गरेको होइन नि त, किनकि हामी उसलाई बर्थडे भएको कारणले हामीले उसलाई दिएको, सित्तैमा दिएको। तर जब हामीले किन्दै गर्दाखेरि त्यो गिफ्ट त कसैले मूल्य चुकाएको किनेको हुन्छ नि त, हामीले किन्छौँ, कसैलाई सित्तैमा दिन्छौँ। सेम कुरो यहाँ भनिरहेको छ कि आज अब्राहमले आज उसले खताएर ऊ धर्मी भएनन्, उसले उसको छोरा आइजकलाई बलि चढाउनु खोज्दा गर्दाखेरि त्यो धर्मी भएनन्, त्यो त उसको काम भयो। तर त्यो गर्नुभन्दा अगाडि नै जब परमेश्वरले उत्पत्ति 15 भन्नुभयो कि अब जब तेरै कोखबाट छोरा सन्तान आउनेछ भनेर प्रमिस गर्नुभयो, अनि त्यो प्रमिसमा चाहिँ अब्राहमले विश्वास गरे भनेको छ। कस्तो स्थानमा, कस्तो ठाउँमा चाहिँ उसले विश्वास गरे भने जब ऊ 199 इयर्सको थिए, 99 इयर्सको हुँदाखेरि उसले विश्वास गरे चाहिँ परमेश्वरले मेरै कोखबाट मलाई छोरा दिनुहुन्छ भनेर विश्वास गरे। अनि जब त्यो विश्वास गर्दाखेरि चाहिँ परमेश्वरले क्रेडिटेड एज राइचियसनेस भनिएको छ। आज उसको कामले होइन, अनि तर उसको विश्वासले आज परमेश्वरले इभन अब्राहमलाई यीशु ख्रीष्ट आउनुभन्दा अगाडि आज धर्मी तुल्याउनु भयो। आज फरिसीहरूले यो कुरोहरू मिस गरेको थिए कि आज व्यवस्था भए तापनि आज मानिस धर्मी हुने चाहिँ विश्वासद्वारा नै हो भन्ने कुरो आज उत्पत्ति रोमीको पुस्तक पावलद्वारा भन्नु भइरहेको छ।
विशेष गरी एफिसी 8:9 भनेको छ, For by grace you have been saved through faith, and that not of yourself, सुन्नुहोस् है, it is a gift of God, not of works, lest anyone shall boast भनिएको छ। It's a gift of God. If it was my work that earned my salvation, I would have something to say. God, you didn't give me that salvation. I worked for it. I could have been like, I'm proud that I worked and I earned my salvation. I earned that righteousness. But God, the Bible is saying that through grace, by faith, we earned. God gave us that salvation or that righteousness through faith in Jesus Christ. It's a work of God. It's a work of Jesus Christ that did on the cross that gave us righteousness, not work you and I have performed, unless we boast. हाम्रो यो मानिस जाति भएको कारणले यो हाम्रो विचार र यो हाम्रो सोच हुन्छ कि यदि कुनै काममा हामी गर्छौँ भने त्यसलाई हामी प्राउड हुन चाहन्छौँ। यदि मैले गरेको कामले म धार्मिक तुल्याएको हुनुभए म परमेश्वरलाई भन्न सक्थेँ कि परमेश्वर तपाईँले धार्मिकता मलाई दिनु भएन, मेरो कामले मैले पाएको छु भनेर भन्न सक्थेँ। तर अहिलेको स्थानमा म यो भन्न सक्दिनँ र हामी भन्न सक्दैनौँ कि मेरो कामले, मैले चर्च आएको कारणले, मैले फास्टिङ बसेको कारणले, मैले कसैलाई दान दिएको कारणले, मैले टाइथ दिएको कारणले म धर्मी भएको भन्न सक्दिनँ। किनकि यो धार्मिकता जुन तपाईँ र मैले पाएको छौँ, एफिसीको पुस्तक अनुसार चाहिँ परमेश्वरको उपहार तपाईँ र मलाई विश्वासद्वारा दिनुभएको छ र त्यो धार्मिकता तपाईँ र मैले पाएका छौँ। के त अब हामीले यो कि विश्वासद्वारा धार्मिकता हामीले पाएका छौँ, तर जेम्स आउँछन् र भन्छन् कि you know what, it's not just faith but work also भनेर जेम्सले भन्छन्। तर रोमन क्याथोलिकको मेन फेरि आउने भनेको बाइबलमा एक ठाउँ मात्रै शब्द प्रयोग गरेको छ, फेथ एलोन चाहिँ जेम्सले मात्रै युज गरेका छन्। अब तपाईँले भन्दै गर्दाखेरि पावलले भनेको कुरो, पावलको कुरोमा सायद याकुब सहमत थिएन क्या, is it contradicting itself भन्ने हामी त्यो सोच पनि आउँछ। तर हामीले यो बुझ्नुपर्छ कि जेम्सको पुस्तक एउटा सोटेरोलोजी भन्छ, सेल्भेसनको स्टडी भन्छ। आज जेम्सले यो भन्दैनन् कि विश्वास गर्न, उद्धार पाउनको लागि वा परमेश्वरको धार्मिक तुल्याउनको लागि विश्वास पनि गर्नुपर्छ, काम पनि गर्नुपर्छ भनेको होइन। यसले यो भनिरहेका छन्, याकुबले यो भनिरहेका छन् कि जब हामी विश्वास गर्छौँ भने चाहिँ अटोमेटिक काम पनि हुन्छ भनेर जेम्सले भन्दैछन्। दुईटा कुरो आज याकुबले पावलको कुरोलाई सहमत दिँदै पनि, एग्री हुँदै पनि फेथ मात्रै होइन, र जब हामी परमेश्वरमा विश्वास गर्छौँ भने चाहिँ विश्वासले काम पनि परिवर्तन गर्छ वा एउटा जब हाम्रो हृदय परिवर्तन हुन्छ, काम चाहिँ फेथको रिजल्ट हो भनेर जेम्सले त्यो कुरो फोकस गरेर भनेको छन्। आज यो भन्नु खोजेको होइन कि जेम्सले, याकुबले कि आज विश्वासको साथसाथ आज काम पनि चाहिन्छ हामी धर्मी तुलना कि त्यो कुरो भनेको होइन। हामी यो कुरो बुझ्न धेरै जरुरी छ जस्तो लाग्छ, किनकि the Abraham obedient to sacrifice Isaac, circumcision did not save him. किनकि जुन अब्राहमले गरेको कामले या आज्ञाकारिता परमेश्वरले गर्नु भनेको कामले गर्नुभन्दा अगाडि नै ऊ धर्मी तुलेको थिए। ऊ धर्मी तुलेको कारणले परमेश्वरको वचनमा आज्ञाकारी भएर आफ्नो छोरालाई पनि बलिदान दिनको लागि रोक्नु भएन। त्यो कुरो हामीले जान्न धेरै जरुरी छ अनि त्यो कुरोलाई याकुबले पनि भन्दैछन्। अनि याकुबको पुस्तकले यो भन्छ कि जब हामी परमेश्वरमा विश्वास गर्छौँ भने चाहिँ आज हाम्रो जीवनबाट काम पनि उत्पन्न हुँदछ। The works are the result are the results of transformed heart. हाम्रो परिवर्तन भएको हृदयको चाहिँ एउटा परिवर्तन भएको हृदयको एउटा रिजल्ट हो वर्क्सहरू चाहिँ। The faith brings transformation. जब हामी परमेश्वरमा विश्वास गर्छौँ भने चाहिँ हाम्रो जीवन परिवर्तन हुँदछ। जब हाम्रो जीवन परिवर्तन हुँदछ अनि आज काम पनि हाम्रो जीवनबाट आउँदछ भनेर यो कुरोहरू भनिएको छन्। विशेष गरी म यीशु क्रिस्टले भन्नुभएको वचनमा म जानु पर्यो। यूहन्ना 6:28 र 29 हामी हेर्नेछौँ। र विशेष गरी म तपाईँहरूले अगाडि गएर यसको बारेमा हुन्छ।
विशेष गरी 6मा यसरी कुन विषयहरू छ भने यीशु ख्रीष्टले 5000जनालाई खुवाएको कुरोहरू र विभिन्न कुरोहरू छ। जस्ट त्यस पछाडि अनि यीशु ख्रीष्टको चेलाहरूले आज यीशु ख्रीष्टलाई यो प्रश्न गर्छन्, परमेश्वर तिनीहरूले उहाँ भने परमेश्वरले चाहनु भएको काम गर्नलाई हामी के गर्नुपर्छ? अनि यीशु ख्रीष्टको जवाब सुन्नुहोस् है। यीशुले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको काम यही हो, जसले उहाँलाई पठाउनु भयो उसमाथि विश्वास गर। हालेलुया। काम होइन, कुनै पनि परमेश्वरको व्यवस्थामा मोसाद्वारा दिएको व्यवस्था पालना होइन, तर जस पठाउनु भएको माथि भनेपछि येशू ख्रीष्टमाथि विश्वास गर भनेर भन्नु भइरहेको छ। हामी विशेष गरी अहिले जवान सङ्गतिमा यी कुरोहरूमा छलफल भइरहेको छ। के हामीले व्यवस्था पालन गर्नुपर्छ त? के हामीले सबात देव रहेको छ पालना गर्नुपर्छ त? र विभिन्न कुरो जुन फरेसीले येशू ख्रीष्टलाई आरोप लागेका कुराहरू के हाम्रो जीवनमा पालना गर्नुपर्छ त भन्ने कुरो भइरहेको थियो। त्यो समयमा चेलाहरू पनि आज मोसाको व्यवस्थाद्वारा जिरहेको थिए र अरू मानिसहरू पनि जिँदाखेरि चाहिँ येशू ख्रीष्टले भन्नुभएका कुरोहरू यही हो कि आज मोसाको व्यवस्था होइन, तर जो पठाउनेहरूमाथि विश्वास गर अनि विश्वास परमेश्वरको कामै यही हो भनेर परमेश्वर येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। अनि हामीले पनि त्यही गरेका छौँ, तपाईँ र मैले पनि त्यही गरेँ। जब परमेश्वरदेखि हामी टाढा थियौँ, अनि रोमी 10:9 र 10 ले यसरी भन्दछ, म तपाईँहरूको बिचमा पढ्न चाहे, If you declare with your mouth Jesus is Lord and believe in your heart that God raised him from death, you will be saved. For it is with your heart that you believe and are justified, and it is with your mouth that you profess your faith and are saved. Hallelujah. प्रश्न गरिएको छ कि आज जुन हामीले परमेश्वरमा विश्वास गरेको कारणले र हाम्रो मुखले स्वीकार गरेको कारणले तपाईँ र म आज बचाइएका छौँ भनेर। 1517मा जब मार्टिन लुथर किङ होइन, तर जस्ट मार्टिन लुथर जर्मनमा हुनुहुन्थ्यो, रोमन क्याथोलिक त्यो समयमा यस्तो थियो कि मानिसहरू पाप गरेको हुनाले पापीलाई आफ्नो पापबाट सेल्भेसन पाउनको लागि, क्षमा पाउनको लागि त्यतिखेर चर्च हुन्थ्यो, चर्चमा चाहिँ धन सम्पत्ति दिन्थे, आफ्नो पैसाद्वारा चाहिँ एउटा मुक्ति र क्षमा किन्न खोजिरहेका थिए। त्यतिखेर पोप लियो the 10th हुनुपर्छ, उहाँ हुनुहुन्थ्यो। अनि उहाँले त्यसरी गर्दै गर्दा चाहिँ मार्टिन लुथर किङ एकदम फ्रस्ट्रेट भएर चाहिँ 95 थिसिस उसले लेख्छन् र उसको ओपिनियन्सहरू लेख्छन् र क्यास्टल चर्च इन विन्टर्सबर्ग जर्मनीमा उसले नेल गरेर आफ्नो ओपिनियन्सहरू गरिरहेका छन्। त्यही भएर तपाईँ र मेरो अहिले त्यो मार्टिन लुथरले गरेको काम रेफर्मेसन प्रोटेस्टेन्ट आएको छ, जुन तपाईँ र म भनेर गर्छौँ। मार्टिन लुथरलाई छुएको शब्द यही हो कि आज मानिसको उद्धार, the righteousness through faith भन्ने शब्द जुन पावलले रोमीको पुस्तकमा चलाए, त्यो शब्दले छुएको कारणले आज ती 95 थिसिस लेखेर आफ्नो ओपिनियन्सहरू व्यक्त गरेछन्। आज त्यो गरेको कारणले आज उसलाई रोमन क्याथोलिकबाट एक्सकम्युनिकेट गरिन्छ, हटाइन्दछ। इभन यो ठाउँमा पनि पुग्छ कि त्यहाँको काउन्सिलरले केसम्म पनि गरेका छन् भने आज यदि कसैले मार्टिन लुथरलाई किङलाई भेटेर मार्छ भने चाहिँ त्यसले कुनै पनि दण्ड पाउने छैन भनेर भनी पनिसम्म पनि गरिएका छन्। तर प्रिन्स फ्रेडरिक the थर्डले आफ्नो क्यास्टलमा लुकाएर आज राखेर 10 वर्षसम्म, 10 वर्षमा उसले बाइबल, उसले लेखेको कुरोहरू बाइबल इटली ल्याटिनदेखि आज जर्मनमा ट्रान्सलेट गरेका छन्। अनि त्यो विश्वासमा, त्यो फेथमा तपाईँ र मैले आज हामी छौँ। जुन कुरो यहाँ भने आज रोमीको पुस्तकले भन्यो नि, तपाईँ र म चाहिँ परमेश्वरमा विश्वास गरेको कारणले तपाईँ र म चाहिँ उद्धार आएका छ भनिएको छ। त्यसै रोमी 3:22 पनि भन्दछ, the righteousness is given through faith in Jesus Christ to all who believe. There is no difference between Jews and Gentile भनिएको छ। Because it is through faith in Jesus Christ, there is no difference between Jews or Gentiles.
म यो दुःख लाग्छ क्रिस्चियनमा, जब हामी इसाईमा हेर्छौँ, स्टिल हाम्रोमा यो सोच र यो कल्चर छ कि हामी परमेश्वरको वचन थाहा भए तापनि जाति त्यो भेदभावहरू रहेको छ। आज तँ ठुलो म सानो वा तँ सानो म ठुलो भन्ने जो सोच विचार रहेको छ। तर यो हामीले विचार गर्नुपर्दछ कि आज तपाईँ र मैले यीशु ख्रीष्टमा विश्वास गरेको कारणले हाम्रो तपाईँ र म परमेश्वरको छोराछोरी भएका छौँ। आज कुनै पनि जाति त्यो भेदभाव तपाईँ र मेरो जीवनमा छैन, तर हामी एक भएका छौँ यीशु ख्रीष्टमा विश्वास गरेको कारणले। सिर्फ विश्वास गरेको कारणले तपाईँ र मेरो धर्म र न त तपाईँ र मेरो कर्मले रहेको छ। There is no whatsoever human works involved in justification of the human beings. We are made righteous by believing in Christ. अनि सेकेन्ड कोरिन्थी 5:21 यसरी भनिएको छ, एकदम मजाले लेखिएको छ, God made him who had no sin to be sin for us, so that in him of God भनिएको छ। So who paid the price? Who paid the price for righteousness of us? The Lord Jesus Christ paid the price for us. He became the sin for us so that we will become the righteousness of God भनेर कोरिन्थीको 5:21 पनि त्यसरी भन्दछ। तपाईँ र म चाहिँ आज येशू ख्रीष्टले गर्नुभएको कामद्वारा चाहिँ धर्मी भएका छौँ। यो विश्वास नगर्नुहोस् कि आज तपाईँ र मेरो धर्म र कर्मले, तर तपाईँ येशू ख्रीष्टले गर्नुभएको कामले तपाईँ र म धर्मी भएका छौँ। र एक र फरेसी र एउटा ट्याक्स कलेक्टरको स्टोरी पढिरहेको थिएँ। मलाई एकदम इम्पोर्टेन्ट कन्ट्रडिक्सन गर्न मन पर्यो वा कम्पेरिजन गर्न मन पर्यो। विशेष गरी हामी लास्ट स्लाइड्समा हेर्नेछौँ। मैले के एउटा बुँदा बनाएका छौँ र यो बुँदा I think मैले हेर्न धेरै जरुरी छ लाग्यो। दुईटा कलम हेर्न सक्नुहुन्छ र धर्मी व्यक्ति जो परमेश्वरको अगाडि हम्बल हुन्छ र परमेश्वरको साथ हिँड्दछ, जो परमेश्वरको वचनमा दिनौँ मेडिटेट गर्दछ, जसको जीवन चाहिँ एउटा पवित्र आत्माको फलहरूले फुल्दछ। जब त्यो फलहरूले आफ्नो जीवनमा फिल गर्दछ अनि परमेश्वर जस्तै, यीशु ख्रीष्ट जस्तै क्यारेक्टर उसको जीवनबाट उत्पन्न हुँदछ। तर यी धेरै जरुरी छ कि प्रोग्रेसिभ भन्छ। तपाईँ र म परमेश्वरसँग हिँड्दछौँ। जब परमेश्वरसँग हिँड्न थालेपछि आज परमेश्वरको वचनमा हामी दिनौँ ध्यान हुन्छ, ध्यान केन्द्रित भएर परमेश्वरको वचनमा हामी दिनौँ रात हिँड्दछौँ। जब परमेश्वरको वचनमा हामी हिँड्छौँ भने हाम्रो जीवन चाहिँ पवित्र आत्माको फलहरूले फल भरिन्दछ। जब हाम्रो जीवनमा पवित्र आत्माको फलहरूले भरिन्दछ भने आज यीशु जस्तै हुने क्यारेक्टर्सहरू हाम्रो जीवनबाट आउँदछ। अस्ति छ्यामाले हाम्रो प्रेरण गोस्पल सङ्गतिमा भनिरहनु भएको थियो नि जेम्सको पुस्तकबाट, आज सुन्नमा छिटो भनेको छ, बोल्नमा ढिलो, रिस गर्न नगर्नु भनिएको छ। ती कुरोहरू नि पवित्र आत्माबाट जब हाम्रो जीवनमा परिवर्तन हृदयहरू हुँदैछ भने आउने कुरोहरू रहेको छ, जो चाहिँ एउटा धर्मी व्यक्तिको एउटा फल पनि, एउटा गुण पनि हो भन्न चाहन्छु। होइन, हामी मानिस भएको कारण चुकिरहेको हुन्छौँ, तर यी गर्न धेरै जरुरी छ जस्तो लाग्छ। अब धर्मी हेरौँ, हामी अधर्मी पनि हेरौँ। जसले भन्दछ सबैभन्दा बेटर म छु, I am the best one, I am the better भन्दछ, जसरी फरिसीहरू गर्दथे, जुन एउटा घमण्डले आफ्नो हृदयहरू भरिएको हुन्छ। को घमण्डी व्यक्ति, एउटा अनराइचस व्यक्तिको यो सोच हुन्छ कि उसको बारेमा मात्रै टेक केयर गर्ने, उसलाई मात्रै सबैको अगाडि राख्ने उसको बारेमा हुँदछ। He only cares about himself. उसले गर्ने सबै कामहरू बाहिरी कामहरू हुँदछ अनि मानिसको बिचमा चाहिँ ऊ देखिन चाहँदछ, जसरी फरिसीहरू गर्दथे। ऊ फरिसीहरू धर्म, उनीहरू मोसाको व्यवस्थामा यस्तो डिपली गरे तापनि तर उनीहरू सबै बाहिरी कामहरू थियो, उनीहरू देख्न चाहन्थे। आज फरेसी र ट्याक्स कलेक्टर कसरी प्रार्थना गरो, हे परमेश्वर म यो जस्तो पापी छुइनँ, ट्याक्स कलेक्टर जस्तो छुइनँ भनेर उसले खुला आकाशतिर हेरेर उसले प्रार्थना गरेको छ। ऊ अगाडि देखिन चाहन्थ्यो, म बेटर छु भन्न चाहन्थ्यो। त्यो चाहिँ अधर्मी व्यक्तिको एउटा गुण पनि रहेको छ, तर उसको हृदय चाहिँ सबैभन्दा ठुलो चाहिँ परमेश्वरदेखि टाढा हुँदछ। त्यो कुरो धेरै बुझ्न हामी धेरै जरुरी रहेको छ। म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु कि If your faith has not brought changes in your life, it is probably a good time we should examine ourselves before God. यदि तपाईँ र मैले विश्वास गरेको धेरै समय भयो र हाम्रो जीवनमा परिवर्तन आएको छैन भने सायद तपाईँ र म परमेश्वरको अगाडि गएर हाम्रो हृदय जाँच गर्न धेरै जरुरी छ। तपाईँहरू विश्वास गरेको धेरै भयो होला, 10-20 भयो होला, तर हाम्रो जीवन र हाम्रो जीवन चाहिँ अविश्वासीहरू भन्दा पनि तल र निच छ भने चाहिँ सायद तपाईँलाई मैले परमेश्वरको सामु गएर प्रार्थना गरेर हामी फेरि पनि आज आफ्नो हृदयलाई जाँच गर्न धेरै जरुरी छ। If we say we have faith in God, but fruits are not shown in our works, then it is dead faith भनेर परमेश्वरको वचनले पनि भन्दछ। With dead faith, we cannot please God. काम बिनाको विश्वास मरेतुल्य छ अनि मरेतुल्यको विश्वासले परमेश्वरलाई हामी प्रसन्न तुल्याउन सक्दैनौँ। यो कुरो हामी बुझ्न धेरै जरुरी छ। तपाईँ र म एकचोटि परमेश्वरदेखि टाढा थियौँ। तपाईँ र म परमेश्वरदेखि एकचोटि परमेश्वरसँग हामी धेरै टाढा थियौँ, परमेश्वरको सामु पुग्न सक्दैनथ्यौँ। तर परमेश्वरको वचनले भनिएको छ, येशू ख्रीष्टमा विश्वास गरेको कारणले तपाईँ र म धर्मी तुलिएका छौँ। जब तपाईँ र म धर्मी तुलिन्छौँ भने धर्मी व्यक्ति जस्तै हिँड्न हामी धेरै जरुरी छ। यदि तपाईँ विश्वास गर्नुहुन्छ तर अन्य जातिहरू जस्तै तपाईँ र मेरो जीवन छ भने तपाईँले विश्वास गरेको बेकार छ भन्दा नि फरक पर्दैन जस्तो लाग्छ मलाई। किनकि जब परमेश्वरलाई हामी विश्वास गर्छौँ भने हाम्रो हृदय परिवर्तन हुन्छ भने आज हामी धर्मी व्यक्ति जस्तै फलहरू फलाउन धेरै जरुरी छ। जुन फल चाहिँ आज याकुबको पुस्तकले पनि भन्दछ कि विश्वास बिनाको काम चाहिँ मरेतुल्य छ र मरेको हृदयले, मरेको विश्वासले परमेश्वरलाई हामी प्रसन्न तुल्याउन सक्दैनौँ। परमेश्वरले तपाईँ र मलाई तपाईँ जन्मिनुभन्दा, हामी जन्मिनुभन्दा अगाडि नै चुन्नु भएको छ। तपाईँलाई र मलाई परमेश्वरले अगाडि नै चुन्नु भएको छ। एउटै कारण रहेको छ, परमेश्वरसँग हिँड्न र परमेश्वरको वचनमा दिनौँ हामी ध्यान केन्द्रित हुन। म तपाईँहरूलाई भनेको छु मेडिटेसनको बारे के हो भनेर। म यो I think कसैले भनेको थिएँ, जब हाम्रो बिहा गरेपछि बेबीहरू हुन्छ, I think it helps to become a better dad or better person जस्तो लागेको छ मलाई। अहिले यो सोच आउँछ कि मेरो लागि मात्रै होइन, म वाइफको लागि, छोरीको लागि एउटा इक्जाम्पल बन्नुपर्छ भन्ने सोच हुँदो रहेछ। म इक्जाम्पल कसरी बन्नु त? परमेश्वरको वचनद्वारा। मैले यो पनि आयो कि म सिङ्गल हुँदाखेरि मैले आफैलाई डोर्याउँदै थिएँ, तर जब मैले विश्वास गरेँ, जब मैले बिहे गरेँ, जब छोरी भयो, मैले त मेरो श्रीमती र छोरीलाई पनि डोर्याउनु पर्छ। आज मैले यो चाहेको कि हाम्रो जवानहरू हुनुहुन्छ, अनि मैले जब रेभलेसनको पुस्तक पढिरहेको थिएँ, परमेश्वरले तपाईँ र मलाई जब परमेश्वरको आगमन हुन्छ नि, दोस्रो चान्स दिनुहुन्छ। हामी परमेश्वरमा विश्वासयोग्य हुने व्यक्ति हामी उडेर जान्छौँ, परमेश्वर बादलमा हामी लिन आउनुहुन्छ, हामी जान्छौँ। तर यहाँ 7 वर्ष जब सङ्कट हुन्छ, दुःख कष्ट हुन्छ नि, हे प्रभु म चाहिँ यहाँ बस्न चाहन्न भनेर मैले प्रार्थना गरिरहेको थिएँ रेभलेसनको पुस्तकमा पढ्दा। तपाईँलाई दोस्रो चान्स त दिनुहुन्छ, तर I would rather want to go when rapture happens. त्यही कारणले ऱ्याप्चर हुँदाखेरि जानका लागि चाहिँ हामी अहिलेदेखि नै तयारी हुन धेरै जरुरी छ। अहिलेदेखि नै परमेश्वरको वचनमा दिनौँ ध्यान हुन धेरै जरुरी छ। परमेश्वरको आत्माले भरिनु धेरै जरुरी छ। अनि परमेश्वर जस्तै हुन धेरै जरुरी छ। परमेश्वर येशू ख्रीष्ट जस्तै हुन धेरै जरुरी छ। I think that will get us to heaven भन्न चाहन्छु। सो विशेष गरी म तपाईँलाई यही भन्न चाहन्छु कि न त तपाईँ र मेरो धर्म, न त तपाईँ र मेरो कर्म, सिर्फ येशू ख्रीष्टमा विश्वास गर्नुभएको कारणले तपाईँ र मलाई धर्मी तुल्याउनु भएको छ। तपाईँ र मलाई धर्मी तुल्याउनु भएको कारणले तपाईँ र म चाहिँ येशू ख्रीष्ट जस्तै भएर हिँड्न धेरै जरुरी छ भन्न चाहन्छु। र विशेष गरी आजको वचन तपाईँहरूको बिचमा मलाई प्रचार गर्नमा र बोल्नमा, सेयर गर्नमा परमेश्वरले सहायता गर्नुभयो। तपाईँहरूको प्रार्थनाको निम्ति, परमेश्वरको सहायताको लागि तपाईँहरू सबैलाई धन्यवाद दिँदै आजको वचन म यहीँ राख्न चाहन्छु। फेरि पनि सबैलाई जय मसीह।